पनि यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। भुन्टी हराएको खबर सबै सोसल मिडियामा भाइरल भइरहेको अवस्थामा आफ्नै मितिनी सुकुमायाले थाहा पाइसकेपछि आफ्नो मितिनी खोज्नको लागि सहर झरेकी सुकुमायाले गाडीबाट झर्न नपाउँदै आफ्नो मितिनीसँग भेटघाट भएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ आफ्नो मितिनी भुन्टीसँग भेटघाट भइसकेपछि आफ्नो दुईटा मितिनीको सरसल्लाह अनुसारै भुन्टीको घरमा सुकुमाया भुन्टी बनेर प्रवेश गर्छिन्। तसर्थ प्रवेश गरिसकेपछि सम्पूर्ण आफ्नो हक अधिकार लिने कुरा त्यहाँ गरेपछि त्यहाँ भएका यानि कि भुन्टीको घरमा भएका जेरी, श्रिया र भुवन त्यहाँ आत्तिएको दृश्य हामीले देख्न सक्थ्यौँ भने भूपेन्द्र झन् रुँदै कराउँदै यसरी धेरै वर्षदेखि मैले दुःख गरेर कमाएको सम्पत्ति भुन्टीले कहिल्यै पनि लान सक्दिनँ भनेर कराइरहेको दृश्य हामीले देख्न सक्थ्यौँ। तसर्थ कानुनी प्रोसेस अनुसार सुकुमायाले सम्पूर्ण भूपेन्द्रको नाममा रहेको घर जग्गा पनि रोक्का गरिसकेको र आधा सम्पत्ति श्रीमती भएकै कारणले मैले पाउँछु भनेर त्यहाँ कुरा राख्दा सबैले झपार्न थालिसकेपछि तिमीहरूले सोझो हिसाबले कहाँ नै दिन्छ र, त्यसैले म कानुनी प्रोसेस अनुसार गएर जसरी भए पनि मैले हक अधिकार लिनेछु भनेर त्यहाँ घरबाट निस्केकी थिइन् सुकुमाया यानि कि भुन्टी बनेर। तसर्थ सुकुमाया हो त्यहाँ भुन्टी बनेर गएको कुरा भने पक्कै पनि यिनीहरूलाई थाहा छैन। तसर्थ यतिखेर आफ्नो मितिनीलाई हक अधिकार दिलाएर आफ्नो घर फर्किने अठोट गर्दै सुकुमाया यतिखेर सहरमा भुन्टीको पहिले काम गर्ने म्याडमको घरमा चाहिँ बसिरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकवृन्द, यद्यपि उतापट्टि गाउँमा भने भुन्टी हराएको खबर भुन्टीको सासू ससुरालाई र नन्दलाई भने पक्कै पनि थाहा छैन, किनभने भुन्टीको सासू र नन्द भुन्टीको दुश्मन हुन्। तसर्थ त्यो कुरा थाहा पाएको भए अझ खुसी हुने थिए होला। त्यसैले यतिखेर भने भुन्टी हराएको खबर भने तिनीहरूलाई पक्कै पनि थाहा छैन। दर्शकवृन्द, यद्यपि यतिखेर विवाह भएको केही दिन बित्न नपाउँदै भूमिकाको भने दुःखको दिन सुरु भइसकेको छ। आफ्नै सासू आमाजु र श्रीमानबाटै अपहेलित भएर यतिखेर धेरै पीडाहरू भूमिकाले भोगिरहेकी छिन् भने तसर्थ यतिखेर विगतको दिनमा आमासँग मिलेर आफ्नो भाउजू भुन्टीलाई दिएको यातना यतिखेर झलझली भूमिकाले सम्झिरहेकी छिन्। दर्शकवृन्द, जे होस् अब भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति पाउने पक्का पक्की भइसकेको छ। आगामी भागमा पक्कै पनि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति पक्कै पनि पाउने छिन्। तसर्थ भुन्टीको सुखको दिन सुरु हुनेछ भन्ने हामीलाई विश्वास लागिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरिएको भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।